अमेरिकन सरकारले अक्टोबर 1, 2025 भन्नाले चाहिँ अबको 2 महिनापछिदेखि चाहिँ धेरैभन्दा धेरै इन्टरनेसनल स्टुडेन्ट्स, अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई भिजा दिनेवाला छ। त्यसको लागि उसले एउटा नियम परिवर्तन गरिसकेको छ। अमेरिकन सरकारले धेरैभन्दा धेरै भिजा अबको 2 महिनापछिदेखि किन दिन्छ र कसरी दिन्छ, त्यो जान्नको लागि यो भिडियोलाई हजुरले सिरियसली अन्तिमसम्म हेर्नै पर्ने हुन्छ। र युएसए अप्लाई गर्ने हजुरको प्लान छ अथवा अरू कसैको प्लान छ भने यो भिडियोलाई हजुरले सेयर गर्नै पर्ने हुन्छ। अब पोइन्टको कुरा हामी सिधै गरौँ। 1 अक्टोबर 2025देखि अमेरिकन सरकारले कुनै पनि विद्यार्थीको भिजा लाग्यो भने भिजा लागिसकेपछि 250 अमेरिकन डलर अमेरिकन सरकारलाई एक्स्ट्रा तिर्नुपर्ने हुन्छ। 250 अमेरिकन डलर एक्स्ट्रा अमेरिकन सरकारलाई तिर्नुपर्ने हुन्छ भिजा लागिसकेपछि मात्रै, भिजा अप्लाई गर्दा होइन, भिजा लागिसकेपछि मात्रै। सो यो कुराले के प्रश्न पार्छ भन्दाखेरि चाहिँ अमेरिकन सरकारले जति धेरै स्टुडेन्ट्सलाई भिजा दिन्छ त्यति धेरै रेभेन्यू अथवा राजस्व अथवा आयस्रोत अमेरिकन सरकारले चाहिँ त्यस्ता विद्यार्थीबाट कमाउन सक्छ। यो एनालाइसिस पिक्सर एजुकेसनको टिमले गरेको छ र यही एनालाइसिसलाई डिटेलमा हामी हजुरहरूको अगाडि राखिरहेछौँ। यसलाई हजुर नम्बरमा क्यालकुलेट गर्न सक्नुहुन्छ। जस्तै हरेक वर्ष अमेरिकन सरकारले 4 लाख अन्तर्राष्ट्रिय विद्यार्थी, इन्टरनेसनल स्टुडेन्ट्सलाई भिजा दिने गर्छ, भिजा अप्रुभ गर्ने गर्छ। अब हामीले त्यो 4 लाखको क्यालकुलेसन गऱ्यो भने हरेक विद्यार्थीले चाहिँ $250 एक्स्ट्रा तिर्नुभयो भने, भिजा लागेका स्टुडेन्टले तिर्नुभयो भने चाहिँ अमेरिकन सरकारले कति कमाउन सक्छ एक्स्ट्रा, सरकारको ढुकुटीमा कति पैसा उसले भित्राउन सक्छ त एक्स्ट्रा पैसा, भिजा फी, सेभिस फी बाहेक एक्स्ट्रा पैसा भन्दाखेरि चाहिँ लगभग 10 करोड अमेरिकन डलर उसले हरेक वर्ष एक्स्ट्रा पैसा भित्राउन सक्छ। यसलाई नेपालीमा कन्भर्ट गर्नुभयो भने चाहिँ हरेक वर्ष लगभग 14 अर्ब नेपाली पैसा अमेरिकन सरकारले एक्स्ट्रा कमाउन सक्छ, एक्स्ट्रा आफ्नो ढुकुटीमा राख्न सक्छ, भित्राउन सक्छ। अब मानौ अमेरिकन सरकारले 4 लाखको सट्टा चाहिँ 5 लाख स्टुडेन्टलाई भिजा दियो भन्नाले 1 लाख स्टुडेन्ट बढीलाई भिजा दियो भने उसले कति कमाउन सक्छ भन्दाखेरि 3.5 अर्ब नेपाली पैसा एक्स्ट्रा कमाउन सक्छ। 1 लाख विद्यार्थीबाट 3.5 अर्ब रुपियाँ हरेक वर्ष उसले एक्स्ट्रा कमाउन सक्छ। सो कुनै पनि देशको लागि आफ्नो अर्थतन्त्र बलियो बनाउनु छ भने चाहिँ त्यो देशले राजस्व सङ्कलन, रेभिन्यू जेनेरेट बढी गर्न खोज्छ। र यदि यति सजिलै अमेरिकन सरकारले हरेक वर्ष 14 अर्बदेखि 20 अर्ब रुपैयाँसम्म एक्स्ट्रा पैसा आफ्नो ढुकुटीमा राख्न सक्छ भने अमेरिकन सरकार मात्रै नभएर कुनै पनि सरकारले, कुनै पनि देशको सरकारले त्यो बाटोलाई बन्द गर्न चाहँदैन, त्यो बाटोलाई रोक्न चाहँदैन, त्यो बाटोलाई समस्यामा पार्न चाहँदैन। सो पिक्सर एजुकेसनको एनालाइसिसबाट के प्रमाणित हुन्छ भन्दाखेरि चाहिँ जति धेरै भिजा अमेरिकन सरकारले अप्रुभ गर्छ त्यति धेरै राजस्व, रेभिन्यू, इन्कम अमेरिकन सरकारले गर्न सक्छ। सो यति सजिलै रेभिन्यू अथवा इन्कम अथवा राजस्व बढाउने बाटो अमेरिकन सरकारले खोजिसकेको छ भने चाहिँ अब त्यो बाटोलाई अमेरिकन सरकारले समस्यामा पार्न चाहँदैन, बन्द गर्न चाहँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ अक्टोबर 1 देखि यो नियम लागू हुँदैछ। सो हजुरहरूको अमेरिका अप्लाई गर्ने प्लान छ भने चाहिँ अमेरिका एजुकेसनको स्पेसलिस्ट पिक्सर एजुकेसनमा आउनै पर्ने हुन्छ र पिक्सर एजुकेसनबाट आफ्नो प्रोसेसिङ अगाडि बढाउनु पर्ने हुन्छ।